धन्यवाद जुन संयोजन गरिदिनु भएको छ रकमको लागि। उहाँ अत्यन्तै पीडामा हुँदो रहेछ, उहाँको छोरा पनि असन्चो, उहाँलाई बिसन्चो भएको जानकारी भयो पायौँ हामीले पनि, होइन, दुःख पनि लागेको छ। र यो अभियानमा चाहिँ अघि सरहरूले पनि सिटी एक्सप्रेसको तर्फबाट पनि केही प्रतिबद्धता जस्तो चाहिँ आगामी दिनमा केही परेको खण्डमा पनि भनेर जाहेर गरिसक्नु भएको छ। नआत्तिनु होला, अब सहयोग धेरैतिरबाट जुट्छ। अहिले धेरै मानवीय सेवामा धेरै अभियन्ताहरू लागि परिसक्नु भएको छ, त्यसका लागि चाहिँ र आगामी दिनमा पनि तपाईँको सुस्वास्थ्य। र अहिले भर्खरै चाहिँ हाम्रो सिटी एक्सप्रेस ग्रुपको तर्फबाट चाहिँ अध्यक्षज्यूले मलाई यहाँ केही चिज भनिसक्नु भएको छ र सिटी एक्सप्रेस मनी ट्रान्सफरको तर्फबाट पनि तपाईँको चाहिँ उपचारका लागि रु 50,000 चाहिँ दिने भनेर घोषणा गर्नुभयो। र तपाईँलाई धेरै धेरै धन्यवाद र सुस्वास्थ्य एवं दीर्घायुको कामना पनि गर्न चाहन्छु।
यो 50,000 नगर्नु भयो हामी नन्दन उता 50,000 हो नि त तुरन्त
है, एकैछिन यहीँ हस्तान्तरण।
हामीले थाहा थिएन, मैले यहाँबाट हामी पनि भनिसकेँ। हामीले हाम्रो तर्फबाट अहिले 50,000 चाहिँ उहाँको जे समस्या छ, यो समस्या भनेको धेरै मान्छे, धेरै नेपालीहरूले अर्को नेपालीले सहयोग गर्दा नै हामी नेपालीहरू भोलि हामी समृद्धि हुने कुरा हो। त्यसै कारणले गर्दा उहाँको जुन पीडा छ त्यसमा हामीले पनि इराकबाट पनि इनिसिएसन लिएर यहाँबाट पनि हामीले सिटी एक्सप्रेसको तर्फबाट थोरै भए पनि सहयोग गरौँ भन्ने किसिमले 50,000 यहाँबाट र इराकमा चाहिँ उहाँहरूले इनिसिएसन लिनुभएको छ। त्यहाँ हाम्रो स्टाफहरू हुनुहुन्छ इराकमा, उहाँहरूले त्यो कुरा सबै साथीभाइलाई भनिदिएर नेपाली दाजुभाइलाई भनेर उहाँबाट 1,66,541 र हामीले 50,000 गरी 2,16,541 रुपियाँ कलेक्सन भएको छ। यो रकमले उहाँको छोरा, उहाँको जिन्दगी सुख होस्, उहाँको शल्यक्रिया अथवा उहाँको स्वास्थ्य चाहिँ यसले रिकभर गर्नको लागि सहयोग गर्ने भन्ने हामी सहयोग होस् भन्ने हामी सोचेका छौँ। उहाँको उपचार सफल होस्, आगामी दिनमा उहाँलाई स्वस्थ रूपमा, उहाँको छोरा पनि स्वस्थ रूपमा भएको देख्न पाऊँ। उहाँको छोरा भोलि हाम्रै नेपाली दाजुभाइ, हाम्रै छोरा समान उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र तपाईँ सबै नेपाल आइडलका 11जना प्रतिस्पर्धीहरू जो हुनुहुन्छ उहाँहरूको उपस्थितिमा हामीले पनि केही सहयोग गर्ने अवसर चाहिँ आज हामीलाई पनि पहिला प्लान भएको थिएन, तुरुन्तै थाहा भयो।
संयोगवश
यसमा हामी 50,000 तुरुन्तै दिन हामी अलरेडी बोलिसक्यौँ, अहिले क्यास आउँदैछ। त्योभन्दा बाहेक पनि अरू हामीले के सहयोग गर्न सक्छौँ, हामीसँग किप इन टच हुनु होला। आगामी दिनमा पनि हामीले गर्ने सहयोगहरू निरन्तर रहनेछ। त्यही भन्दै बिदा हुन्छु। धन्यवाद।
बहिनी केही भन्नुहुन्छ तपाईँ?
पैसा तपाईँ के भन्नु?
बहिनी भन्नुहुन्छ के?
के
केही भन्नु?
केही।
भन्नु न अब अस्ति के के चाहियो भन्नुहोस्, तपाईँ के भन्नुहुन्छ?
हजुर सबैजना, विशेष गरेर आजको हाम्रो धुर्मुस हजुरलाई धेरै धेरै धन्यवाद। र यसै गरेर हामी सबै यहाँ हुनुहुने सम्पूर्ण टिमहरूलाई धेरै धेरै मनमुटुदेखि नै धन्यवाद भन्न चाहन्छु। र विशेष हाम्रो ठुलो कान्छा तामाङ शेर्पा हुनुहुन्छ इराकबाट आजको रकम सङ्कलन गर्दा बनाउने, उहाँलाई पनि र उहाँको टिम सबै दिदीबहिनी दाजुभाइ, नेपाली दिदीबहिनी दाजुभाइ सबैले चाहिँ माया गरेर मन जितेर मलाई सहयोग गर्नुभएको छ। सबैलाई धेरै धेरै धन्यवाद मनमुटुदेखि नै। र मेरो अवस्था र मेरो छोराको अवस्थालाई हेरेर हजुरहरूले सबैले माया गर्नुभयो। हजुरहरूको माया ममता सहयोगले मलाई पनि आज अलिकति आर्थिक अवस्था एकदम कमजोर थियो मेरो, र आज आएर चाहिँ म हस्पिटल जान सक्ने र आफ्नो औषधि दबाईको लागि कमी भएको छैन, खाइरहेको छु मैले। अझै पनि आशा छ कि मेरो किडनी, दुवै किडनी चाहिँ अब फेल भएको भन्नुभएको छ। आशा छ कि सबैको सहयोग, सबैको माया ममताले चाहिँ एउटा किडनी भए पनि लिएर मेरो छोरा 11 वर्षको छ, छोराको लागि भए पनि बाँच्न चाहन्छु म। मेरो छोरा पनि पाइल्स छ। अनि छोरा र मेरो दुवैको लागि हजुरहरूले सहयोग गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद मनमुटुदेखि नै। हजुरहरूकै माया ममताले मेरो पनि नयाँ जीवन पाएर केही समय केही हजुरहरूले जसै गरेर रमाउन सक्छु भन्ने आशा लिइरहेको छु मैले। अझै पनि मेरो पनि भर्खर 29 वर्ष भयो, मेरो 18 वर्षको उमेरमा मेरो छोरा जन्मेको हो। म 70 वर्षको उमेरमा अनि अहिले आएर यस्तो दुःख भयो। अचानक मेरो दुइटै किडनी फेल हुने खबर पाएदेखि म आँतिरहेको थिएँ। मेरो भएको नभएको सबै सकियो। पहिला त म पनि इराक ठाउँमा बसेर दुःख गरेको थियो र त्यो दुःख गरेको पैसा नि सबै सकियो।
अब के भन्दैन, अब के भन्दैन, नआत्तिनुहोस्।
हामी सबैको शुभकामना छ तपाईँको।
हामी सबैको शुभेच्छा छ, सबैको सहयोग जुट्छ, नआत्तिनुहोस् है।
पहिला नै किशोर सर यहाँ हुँदो,
हजुरहरूलाई धेरै धेरै धन्यवाद।
किशोर सर हो त
हजुरहरूको मायाले, हजुरहरूको सहयोगले मैले पनि नयाँ जीवन पाएर त्यो नबालकको मेरो छोरा 11 वर्षको छोरा छोराको लागि पनि बाँच्नु पाएन हुन्थ्यो। र म मात्रै बिरामी भएको भए नि मलाई केही जस्तो लाग्ने थिएन होला सायद। र छोरा पनि बिरामी छु, त्यही भएर अत्यन्तै दुःख दियो, अत्यन्तै सहनै नसक्ने हजुर
के छोरालाई चाहिँ पाइल्स भएको, पाइल्सको उपचार,
हजुर भिडियो यहाँ सर
एकदम छोरा पनि अब म किडनी रोगले कामिरहेको छु र छोरा चाहिँ यतिकै कमजोर भइरहेको छ।
पाइल्सको उपचार।
छोरा पनि दिनदिनै रगत जाने अनि त्यसपछि मम्मी म त यस्तो काम छ, मैले के गर्नु सक्दैन भन्न। अन्त छोरा पनि अति दुःख लाग्छ मलाई। यो अवस्था मैले टेन्सन लिनु नहुने, तर मलाई अत्यन्तै टेन्सन मेरो छोराको कारणले छ।
टेन्सन नलिनुहोस्, टेन्सन नलिनुहोस्, आजको दिनबाट टेन्सन नलिनुहोस् है।
ल बहिनी, ल सुन्नुहोस् त बहिनी, छोरालाई राम्रोसँग पढाउनुहोस्।
यहाँ त सर
कति पढ्छ पढ्दै रे?
छोरा 4मा अझ एकदम ध्यान दिएर लेख्न सक्नु।
ल राम्रोसँग पढाउनु होइन, उसलाई हामी जागिर पनि लगाइदिउँ पढेपछि, नपढे त यहाँ काम छैन होइन, मिनिमम पढ्यो भने हामी जागिर लगाइदिन्छु है।
पढ्नुलाई पनि हामी सहयोग
हाम्रो सिटिएसको तर्फबाट 50,000 है। तपाईँ धेरै धन्यवाद है।
हजुर
उहाँलाई धन्यवाद।
सरहरू आउनुभयो, सर पनि केही भन्नु छ कि?
हजुर बस्नु।
ठिकै छ।
उहाँलाई कुर्सीमा
उहाँ हो पहिला सरहरू जानुभएको, उहाँको पहिला काम जाने।
ल भन्नु भाइ, भाइ भन्नु, उहाँको लागि भन्नु।
यता यता बस्नु न।
यता विशेष गरेर आज अलिकति ढिलो भयो। हामी चाहिँ धुर्म सरको अफिसमा चाहिँ गएको पछि कार्यक्रम अलिकति त्यो समय चाहिँ अलिकति उता हो भन्ने खालको जानकारी यहाँ मेन्दो बहिनीले दिएपछि हामी त्यहाँ पुग्यौँ। यहाँ चाहिँ कार्यक्रम रहेछ। विशेष गरेर हामी सुरुमा चाहिँ मेन्दो बहिनीले हामीलाई जुन जनालाई टिम मिडियालाई जसले हामीलाई खबर गर्नुभयो र उहाँकै घरमा हामी सानो भिडियो हामीले जुन आउट गऱ्यौँ र उहाँको जुन वास्तविकता चाहिँ जुन बच्चा पनि पाइल्स भएको यो भिडियो अहिले बहिनीले देखाउन सक्नुहुन्छ र उहाँको दुइटै मृगौला खराब भएको हामीले जानकारी पाएपछि एउटा सामाजिक अभियन्ता भएकै कारण धुर्म सरसँग त यो धेरै पटक भयौँ, कतारमा भेट्यौँ, फेरि तपाईँको अफिसमा पनि बिचमा हाम्रो एउटा क्रिस्टिना बहिनीको अभियानमा हजुरकोमा आएको थियौँ। त्यस हिसाबमा यहाँ धेरै साथीहरू मिडिया साथीहरूले जसले धेरै अभियानमा खट्नु भएको छ, त्यसै गरी दिया मिडिया हुनुहुन्छ हरेक चाहिँ दुःख पीडामा उहाँले एकदमै रात दिन नभनिकन सपोर्ट गर्नुभएको छ दिपक चान्दीज्यू उहाँको टिमलाई र विशेष जनालयमा हाम्रो लक्ष्मण भाइ हुनुहुन्छ भने अहिले जुन चाहिँ मेन्दोजीबाट हामीले उहाँको वास्तविक हामी बुझेपछि जनालयबाट हामीले एउटा भिडियो बाहिर गरिसकेपछि यसरी इराकबाट जसले तपाईँहरूले सहयोग गर्नुभएको छ यो पवित्र काम हो। उहाँको आफ्नो छोरा र एउटा आमा दुइटै बिरामी भएको यहाँहरूले प्रत्यक्ष रूपमा बुझ्न सक्नुहुन्छ। यहाँ र दुइटै मृगौला फेल भइसकेपछि कति निराशहरू हुन्छन्, तर आज आशा पलायो जसले एउटा सिटी एक्सप्रेस जसले यो विश्वभरि का टिम छ जसले नेपालीहरू पैसा पठाउनुहुन्छ। आज पैसा मात्रै होइन, एउटा नेपालीको दुःखमा यहाँले जुन पवित्र काम गर्नुभयो त्यो पवित्र काममा हामीले यसरी उभिएर दुई शब्द बोल्ने मैले पनि मौका पाएँ, धुर्म सरसँग पनि फेरि भेट्ने मौका पाएँ र सहित अब फुडोमाको बाँकी जीवन र उहाँको छोराको स्वास्थ्यको लागि विश्वभरिका नेपाली अझै पनि सहयोग गर्नुहुन्छ भन्ने आशा लिएको छु र मैले यो दुई शब्द यहाँ राख्ने मौका पाएँ। यहाँ सबैलाई धन्यवाद र यहाँको सहयोगप्रति एकदम आभारी छौँ। यसरी नेपालीको दुःखमा सधैँ हातीमालो गर्न सकौँ र यहाँ कीर्ति कोलीज्यू पनि यहाँ अगाडि आइसक्नु भएको छ, उहाँ पनि हामीसँग टिम भयो। म एउटा ओपन नेपालको एउटा सहसचिव जसले चेलीबेटी बेचबिखन गर्नु हुँदैन, हाम्रो नेपाली चेलीबेटीलाई उद्धार गर्नुपर्छ भनेर हामी रात दिन खट्ने टिममध्ये यहाँ कीर्ति गोले बहिनी पनि यहाँ हुनुहुन्छ र हामी ओफोर नेपालको टिम हामीले रात दिन खटिरहेको छौँ। त्यस्तै दिया मिडिया जनालय टिम यसरी फुटोमाको लागि एउटा सानो सहयोग हामी भूमिका खेल्न पायौँ, यसको लागि हामी आभारी भन्दै धन्यवाद भन्न चाहन्छु।
तपाईँको एकदम स्वास्थ्य होस्। हामी फेरि पनि
नमस्ते लसो फ्याफुल्ला दर्शन सम्पूर्ण देश तथा विदेशमा राख्नुभएको दिदीबहिनी दाजुभाइहरूलाई खुडुमाको लागि सबैले सहयोग गरिदिनुहोस् होला, किनकि सेवा नै धर्म हो। सबभन्दा पहिले मैले पनि उसको म एउटा खाडी मुलुकमा थिएँ कुवेतमा, उहाँको नाजुक देख्दाखेरि मलाई धेरै माया लाग्यो। धेरै एउटा हाम्रो सानो सहयोग उहाँले नयाँ जीवन पाउनुहुन्छ कि भनेर मैले अभियान पनि चलायो। कुवेतबाट दुई तामाङ गेदुङ कुवेत र अनि सिन्धुपाल्चोक सेवा समाजले पहिले उहाँलाई सहयोग गर्नुभएको थियो। सबै संसारभरि छरिरहेको देश संसारभरि छरिराख्नु भएको दाजुभाइ दिदीबहिनीहरूले प्लिज तपाईँहरूले सक्दो सहयोग सहयोग गर्नुहोला। उहाँको अब छोरा पनि बिरामी हुनुहुन्छ, उहाँ पनि बिरामी हुनुहुन्छ। सानो सहयोगले हाम्रो उहाँको नयाँ जीवन पाउनेछ भनेर मलाई धेरै आशा छ। उहाँको आँसु नै हाम्रो आँसु हो। उसले बगेको जति बगेको आँसु हाम्रो पनि त्यस्तै आँसु हो। सबैले पढ्न सक्छ यस्तो दुःख। यस्तो दुःखमा हामी सबै नेपाली मिलेर बचाउनु पर्छ। अब सरकारले के भन्नु, सरकारले यस्तो उहाँलाई जस्तो एउटा दुइटालाई बचाएको भए सरकारलाई पनि हामीले हृदयदेखि धन्यवाद दिन्थ्यौँ। तर सरकारले उहाँ जस्तोलाई हेर्नु भएको छैन। उहाँहरू आफू आफू ठुलो ठुलो कन्ट्रीमा गएर, देशमा गएर उहाँको ज्यान बचाउँछ भने हामी गरिब पीडितहरू यसरी छटपटाउनु पर्नेछ। एउटा एउटा पीडित व्यक्ति व्यक्तिबाट रकम उठाएर हामीले अभियान चलाएर उहाँको चाहिँ जीवन बचाउनको लागि हामीले अभियान चलाउनु पर्नेछ। सरकारको पनि ध्यान जाओस् यस्तो पीडितहरूले। सरकारले पनि अब जसरी सरकारले पनि अब कसरी हुन्छ यस्तो मृगौला पीडित, क्यान्सर पीडितहरूलाई सहयोग गर्नु हुन मेरो विनम्र अनुरोध गर्दछु। भन्दैमा म लन्डनमा बस्नुहुने ईशा गुरुङ दिदीलाई पनि यो यति हजुरको पनि माया ममता छ भने हजुरले पनि फुडुमा तामाङको लागि प्लिज दिदी सहयोग गरिदिनु होला। उहाँको चाहिँ दुइटै किडनी फेल भएको छ। अब हामीले त गर्नु, मैले उताबाट नि अभियानहरू चलाएर दुई ठाउँबाट यता के अरे सहयोग गर्नु भइसक्यो। जति नै देश जुन नै कुनामा हुनुहुन्छ सबै दाजुभाइहरूले दिदीबहिनीहरूले सहयोग गर्नु अनुरोध गर्दछु। म यति भन्दै धन्यवाद।
तपाईँको स्वास्थ्य लाभ होस्। अब हामी उहाँको जुन अभियान छ उहाँलाई।
लक्ष्मण भाइ।